अरे होइन, म दिन्छु, म दिन्छु। के भनिस् रे?
डाउनफल भयो कि क्या हो?
ओए अरे लड्की औ आ। के रे?
पोखरा जाने।
Guys, welcome back in the video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ र मेरो लास्ट भ्लगमा चाहिँ एकदम राम्रो रेस्पोन्स आएको, त्यसको लागि धन्यवाद। र के हो अझ आयो यो त नयाँ नयाँ चल्लाहरू देख्छु त म त। यो त नयाँ नयाँ चल्लाहरू देख्छु त।
नयाँ हो त।
यो त नयाँ नयाँ छ त, भर्खर निस्केको जस्तो।
अस्ति काटेको।
लु हो र?
यो भर्खर काटे, 4 दिन।
लट्स अफ छ है तर कुखुरा।
4 दिन भयो थियो।
हजुरको कुखुरा चाहिँ कता छ?
हजुर, मेरो कुखुरा यी यता छ नि।
होइन, हजुरको वाला कुखुरा, रुप्नीवाला कुखुरा।
ए, रुप्नेवाला कुखुरा उहीँ छ मेरो।
कत्रो यत्रो यत्रो छैन होला हाम्रो जत्रो त।
भाले हो त्यो, उसलाई बाँधेको।
तर भयो भयो, म खाँदिनँ।
किन नखानु? खानु। तर छिप्पिएको छ, टोक्नु सक्दैन कि।
मलाई हजुरको हो र? के छ हौ आन्टी? घर बनाएर आउनुभयो? घर बनाएर एकदम। आन्टीको त फेरि घर बनिरहेछ चापमा, 3 तलेको, 3 तले कि कति तलेको? ए साइकल, अरे टेन्सन लाग्यो, फेरि टेन्सन लाग्यो। मेरो दाहरू चाहिँ रेसमा गएको थियो, साइकल बिग्रेको थियो अनि साइकल बनाएर लिएर आउनु भएछ। म चाहिँ अब यो साइकल लिएर साथीको घर जानु पऱ्यो। एकदम एकदम। ल, म चाहिँ साथीको घर आइपुग्नु लागिसकेँ। एकदम भेले साइकलमा ओल्ड मेरो दाइवाला भाइब दिइरह होला, मैले बोलाउँछु अब। किरण छैन, किरण छैन र आन्टी? मेरो साथी अब घरमा रहेन रहेछ। अब म के गर्नु के गर्नु, अब जान्छु।
ए होइन यार।
के भनिस् रे, के भनिस् रे?
डाउनफल भयो कि क्या हो?
यसले मलाई भेले साइकलमा हिँडेको देखेर डाउनफल। बस बुला, 2 वर्षपछि भेट। यो ब्रेक, ओ साइकल बनाएको थियो, के भयो यो ब्रेक मेरो? हँ? एकदम गाह्रो हुँदो रहेछ। हामी कहाँ हिँडेको साथी? अरे यति धेरै हल्लेको छ नि, सामान छैन त हाम्रो। ओ साथी, के छ यसमा?
काउली फ्लावर छ।
काउली फ्लावर?
आमा, तिमी नेपाली बुझ्दैनौ अनि इङ्ग्लिसमा भन्दै।
म बुझ्नु त बुझ्छु, तर पनि तिमीले मलाई भनेनौ।
ए
मैले हामी कसलाई देख्यौँ?
बाटोमा केही चेन्ज?
हामीले कसैलाई देखेको छैनौँ ल। काउली फ्लावर यस्तो, अरे अरे, हामीले कसैलाई देख्यौँ?
हामी अन्ध।
किन एक्सपोज गरिदिनु अरूको? अब यस्तै हो जिन्दगी, अब सबको।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुट्टाको भिड होइन।
हामी धेरै ओ यार, मलाई किन यो साइकल चलाउनु यस्तो अप्ठ्यारो लागिरहेछ नि, किनकि मलाई टिप्स देऊ त चलाउन।
टिप्स भरे एकान्तमा।
तिम्रो ट्रिक त्यही हो होइन? म बजार पुगेर आएको, बजार 2 किलोमिटर साइकल पेलेर। ल, हाम्रो सावधानी यहाँ हामीले पार गरेर यहाँ चाहिँ हामी यो खान आएको, क्रिमवाला। अङ्कल बनाइदिनु, बनाइदिनु दुइटा साथी।
क्रिमवाला?
क्रिमवाला कि अझै ठुलो खालको खाने हो?
ठुलो?
अँ।
अहिले भएर पख ल।
के?
ठुलो डोन्टी पाउडर तिमीलाई।
डुनटबाट डुनट खाएँ।
ए।
क्रिमवाला ल।
ल।
कति हो? एउटाको 20 रुपियाँ, एउटाको 20 रुपियाँ।
अँ सुने।
ओ साथी, एकदम यहाँ चाहिँ गर्मी, कति गर्मी भइरहेछ त एउटा। म त एक त रुगामर्की लागेको छ, अर्को त गर्मी, अरे टेन्सन। यहाँ मलाई मलेरिया भएर क्या, डेङ्गु भएर यार, मलाई पत्याउँछौ?
पत्याउँछु, तिमीलाई जे पनि हुन्छ।
मलाई डेङ्गु भयो। यहाँ बस्छु किनकि म कालो आएँ, जताबाट नि कालो आउँछु।
के आयो?
म चाहिँ मलेरिया भएको छ। अब कहाँ पुग्यो साथी? साथीले खुवाउँछ हामीलाई। छ नि मेरो साथी चाहिँ एकदम जमिनदार हो कि मा, जमिनदार। कतिवटा भैँसी छ भनिदेऊ त।
ए छ।
अँ, छ। ए एउटा, अँ एउटा छ अरे मुर्रा भैँसी। आइसक्यो हाम्रो। लो चिस नगरी खाइदिएको चिस। हामीले खाइ त सक्यौँ। अनि अब साथी
भन न भन।
साथी गएको ल म।
भन न। ल जानेर बस न बस, के हतार?
होइन जानु त पर्ने छ। अब यसो यहाँ 20 रुपिस 40 भएछ। यसो साथी।
के गर्छौ? ए ल जाऊ ल, म दिने भने ल।
होइन देऊ न, के थाहा अहिले मेरो नाममा लेखायो भने।
कति दिने?
कति कति हो अङ्कल? 40। अरे होइन म दिन्छु, म दिन्छु।
के हो यो?
अङ्कल मैले दिएको ल। म चाहिँ यहाँ माछा मारेको छ भनेर सुनेको थिएँ होइन, अनि त्यसपछि माछा मार्नु भनेर आएको। माछा मारेको हेर्नु ऊ त परतिर ऊ गइरहेको ट्र्याक्टरले है, यो बाटोमा मामपाकामा धुलो दिएर यी यस्तो धुलो उठ्छ। यी यस्तो धुलो उड्ने बाटोमा अगाडि अगाडि हिँडेर थियो बचिया पछाडि गयो। अहिले यहाँ मेरो गाड मार्दै थियो बचियाले। अब त जाँदैछु म पेल्लै पेल्लै, कहाँ हो थाहा पनि छैन। ओ अचम्म, यहाँ त बाटै छैन रहेछ। यी डेड इन्ड छैन बाटो। अरे ऊ पर रहेछ, पर बाइकहरू राखिरहेको छ त। अरे टेन्सन भयो मलाई, अब मलाई धेरै टेन्सन भयो। बाटो त छ, अब मेरो साइकल चाहिँ चढ्छ कि चढ्दैन। यो त ट्र्याक्टरले सब माटोहरू होइन, हुन त्यो माटोहरू मेरै घरमा लगेको हो, त्यहाँ अगाडि के बनाउँदैछ होइन, त्यही लगेको हो। लग्नु त, तर मलाई तर बाटो छ जस्तो लागेको थियो मलाई। अब साइकल चढाउनु पर्ने भयो मैले। फाइनली हामी आइ त सक्यौँ, तर ओ दाइ दाइ माछा मारेको छैन। कति माछा मारिसक्यो? के अरे दाइ?
एउटा मारेको एउटा झिक्नै मिल्दैन।
त्यस्तो त हुँदैन, मलाई थाहा छ। ए माछा मार्न आएको, अरे यहाँ त माछै परेको रहेन रहेछ।
कछुवा छ अरे हो, कछुवा छ डोलमा।
कछुवा?
यो डोलमा
त्यो कछुवा अहिले लिन आउँछु म। त्यो अहिले कछुवा लिन जानुपर्ने हुन्छ हामीले। होइन होइन लाग्दैन त्यस्तो कछुवा त, कति देखेँ देखेँ मैले कछुवा। त्यहाँ कछुवा भन्नुभएको थियो होइन, आउनु हेर्नु। हामीले चाहिँ कछुवा समातिसक्यौँ। कछुवा ऊ उयो यही दाइले समात्यो कि यो तल भएको दाइले मलाई दिइसक्यो। यसको नाक हो कि यो चाक हो? चाक त यहाँ छ, नाक रहेछ। ओए पहिला चाहिँ यो दाहरूले बनाएर काटेर खाइदिन्थ्यो भने, त्यो त डह्रो हुन्छ अरे, त गोलीको गोली पनि थामिदिन्छ अरे त्यसले त यो होइन। चम्काइदिउँ कि क्या हो घोटेर। पक्ड्ने मान्छे चाहिँ दाइ हो, एकदम सिद्धि नरसिंह राई, एकदम डक्टर हो मान्छे त।
खतरा छैन।
अब यी चेकअप हानिँदा काटेर काटेर
झुलमा पारिरहेको थिएँ मैले भनेको क्या,
लु र के अरे ल
गएर घरमा गएर हेर्नुपर्छ क्या। अरूले झुलमा पारिरहेको थियो होइन, अरूले झुलमा पारिरहेको थियो, मैले हतार पुगेको क्या।
अँ त्यसो त गर्नु हुँदैन, भनिदिउँ न सब लगेर सबैले थाहा पाइहाल्छ।
कसैलाई नभने फेरि
जाउँ न त, काटेर खाइदिइहालौँ न।
पक्किन हामीले गर्नु पर्दैन,
किन हौ, जाऊँ न दाइ, जाऊँ जाऊँ न।
फेरि कसलाई कसले
यत्रो यत्रो मान्छे छ तर यो दाइले लुकाएको अरे। ए तर के गर्नु हामीले, फेरि जङ्गलको बिचमा छ, यता राति आएर चोर भने पनि थाहा हुँदैन। के अरे दाइ?
छेडिहाल्छ क्या।
ओए यो त खतरा रहेछ यसको नाखुन।
बेला कुट्दै गरे
दाइ यसलाई चाहिँ घर लगेर खाइहाल्नुपर्छ। यही हो त कछुवा, यही हो। निकाल म्या टाउको। यहाँ थिच्दा चाहिँ यसको टाउको निक्लिँदो रहेछ।
यो त खान डह्रो व्यस्त हामी।
ओए मेहनती मान्छेहरू रहेछन्। अनि मेहनती मान्छेले एकजना मेहनती मान्छेले चाहिँ यो समातेछ। खै गिमी एकचोटि। मेरो झोले साइकल। ओए के हो? ओए लो, यो त अडिँदैन त, अडिँदैन। यसले त भाउ, यसले चाहिँ घरिघरि खुट्टा चलाउँछ र मलाई डर लाग्छ। फाइनली म चाहिँ घर आइसकेँ। कस्तो लाग्यो होला हजुरलाई मेरो भ्लग? यिनी गर्छ जस्तो लागेको होला, गर्दिनँ म। यहाँ घर आएको तातो पानी खानु रुगामरी लागिरहेछ। ओइ हँ, मेरो मम्मीहरू त काम गर्दै हुन्छ त। अझ हो त्यो मेरो त्यहाँ बाबा चाहिँ जाँदिनँ म त, लुकेर बस्नु। अँ के हो त्यहाँ गाह्रो भइरहेछ जस्तो छ। म यहाँ आइसकेँ। यो लगाइरहेको रहेछ हाम्रो बाबा मम्मीले चाहिँ। यो मैले अजाले तानेको देखेर, अजाले तान्नु सक्नु हुँदैन जस्तो लागेर मैले आएको हेर्नु। इ इस कालो लाग्यो, यो कालो लाग्यो रहेछ। यहाँ चाहिँ पार्किङ हुन्छ। ओ कत्रो ठाउँ त, अझ पार्किङ बनाउने रे। अब भइसक्यो, यो लागिसक्यो होइन बाबा? अँ गएँ म। कि पर्छ बस्नु? पर्दैन अरे, किनकि भइसक्यो नि त। म आउँदा त आधी पनि गरिसक्नु भएको रहेछ। म चाहिँ फेरि साला म आउँदा त आधी पनि गरिसक्नु भएको रहेछ। त्यही पनि यसो आएर होइन अलिकति सक्दैन सक्नु भएन जस्तो लाग्यो कि भन्दा नि गरेछस् भन्दा अँ गरेको छु भन्नु आएको। ओ बटुवा, यो चाहिँ गुरुको भाइ हो। भाइ काँटा देखा त एउटा, करातेको काँटा। तेरो अहिले
मेरे साथ वन भर्सेस अनि खेलेगा।
के रे के रे फेरि भन् त भाइ, के रे फेरि भन् न, सुन्न अहिले बुझिनँ।
मैले अनि भन्ने बिर्सियो।
ए भटिया कहाँ भाइ बङ्क हानेर आएको? भर्खर 2 बजेको छ, 3 3:30।
हामी आज 3 12 1 घन्टीमा छुट्टी।
ए त्यसो भए यिनीहरूको कामै छैन। के हो? ए टिचरको मिटिङ रहेछ। ए हजुरहरूले सोचिराख्नु भएको होला यो दुई तिनवटा बाइक भएको मान्छे किन यस्तो साइकलमा हिँडेको भनेर। म मनले हिँडेको होइन, म मनले हिँडेको होइन, म होइन म मेरो इच्छाले हिँडेको हो, म आफ्नो इच्छाले हिँडेको हो। ए कापुको यस्तो छैन क्या हो, हान्ने क्या? अँ म मनले हिँडेको, मलाई मन थियो साइकलमा हिँड्नु, त्यसैले म साइकलमा हिँडेको। यसको त चाबी कहाँ हुन्छ मलाई पनि थाहा छैन, किनकि यो फादर्सको हो। किन भन्दा नि म मेरो बाबाको बाइक लिएर हिँड्नु त सक्छु, किनकि तर किनकि होइन तरमा आउँछ कुरा, किनकि मेरो बाबा अब निस्किराख्नुहुन्छ, काम परिरहन्छ, त्यसैले बाबाको बाइक बाउलाई चाहिन्छ, त्यसैले घरमा खाली भएको यो। यत्रो चाबी कसले लाउँछ रे, यत्रो चाबी। मेरो हातभन्दा झन्डैले हात जत्रो छ, झन्डैले हात जत्रो छ। र अब म चोक जाँदैछु एकजना मान्छेलाई भेट्नु, तर त्यो मान्छेलाई भेट्नुभन्दा अगाडि मैले एउटा दाइलाई भेटेँ। अब दाइलाई म चोकसम्म ड्रप गरिदिन्छु, अलिक गुणको कुरा गरिदिन्छु। के अरे दाइ, हेल्प, दाइको हेल्प, वाउ। अब म जान्छु। ल दिदीले चाहिँ अघि मलाई चोकमा पर्खिनु भएन, अनि त्यसपछि दिदीलाई पछ्याउँदै पछ्याउँदै म घरसम्म आएको थिएँ। दिदी कस्तो लागिरहेछ?
मलाई मजा आइरहेछ।
दिदीलाई अब साइकलमा
तर यो इन्सिडेन्ट हाम्रो पहिला पनि भएको छ नि सानोमा।
ए त्यो बच्चाको कुरा छोडिदिनु। यो दिदीले चाहिँ आर्मी र मलाई पेल्दै पेल्दै पानी ट्याङ्कीसम्म लगेको मलाई याद छ। तर होइन, त हजुरले मलाई पर्खिनु भएन। अब हामी चोक नजाने, अब कलेज जाने। होला स्पिड चलाऊँ कि बिस्तारै?
बिस्तारै, मेरो कपाल उड्यो।
ए बुढाबुढीहरू खेलिरहेको रहेछ क्रिकेट खेल्ने। हामी दिदीलाई लिएर वाल तापेर जानुपर्ने हुन्छ।
चटपटे खाने।
ए अरे अरे लड्की, औ
पन्छी बनी उड्छु मस्त गगनमे।
ओभर एक्टिङ जाम, ओभर एक्टिङ कि दुकान कहाँ जाने भन्नु? मेरो सरकोमा खाने, तर मेरो सरकोमा नखाने, किनकि मेरो सर त्यो त हजुरको सर पो हो त, मेरो ए त्यो त हजुरको सर हो नि त।
अघि मेरो सरको मलाई मैले अघि मैले सर देखेको थिएँ नि, अनि मैले इग्नोर हानिदिएको।
इग्नोर। अब हजुरलाई मार्क नदिने भयो कि भुपु?
म अहिले भुपु भइसकेँ, एक्स हो।
एक्स टिचर भन्नु न। ल वाल वाल पनि फेरि सानो त छैन।
ओइ ओइ ओइ,
म त वाल टापेर आइसकेँ।
वाल त मेरो यहाँबाट त नजिकै। ओइ कसरी हाम फाल्ने अब?
कसरी आम फाल्नुहुन्छ? ल
वेट वेट वेट,
ल झन्डैले यो दिदी लडेको कन्टेन्ट त्यसो होइन, खुस्केको भए उठाएर होइन घिचार्दै लिएर जान्छु।
मैले त नागेँ। जाने भाइ
चरपटे आइसक्यो। के रे
पोखरा जाने?
किन जानु?
पोखरामा छ नि त।
अलि पछि पछि जानुपर्छ। अब ल फर्स्ट बाइट हान्नु म। अब मेरो फेरि रुगा मरेको लागेको छ, खानु त हुँदैन, त्यही पनि दिदीको खातिर मैले खाइदिएको, दिदीको खातिर। ल म कुराहरू प्रनाउन्स पनि गर्नु सकेको छैन क्या मजाले, रुगा त्यस्तो लागेको छ घाँटी।
मनी उयो खाउ न, तुलसाको पत्ता, तुलसाको पत्ता।
के अरे यहाँ चाहिँ खोज्यो भने तुलसाको पत्ता पाउँछ, किनकि यहाँ लट्स अफ लाइक यो बाउन्डल हो नि त, अनि यहाँ बाहुन अङ्कल आन्टीहरू हुन्छ, अनि तिनीहरूले पूजा गर्छन् अनि भेट्छ। खोज्यो भयो।
यो ठाउँको नाम चाहिँ थाहा?
के हो?
बाहुनटोल क्याम्पस डाँडा, हामी चाहिँ त्यही भन्छौँ। दिदीले मेरो, ए दिदी दिनु न, मलाई साथीले दिएको, मलाई मेरो साथीले,
ए यहाँ हेर कस्तो सुकाइरहेछ नि,
मेरो मम्मीको हो, मलाई मेरो साथी,
कस्तो मुला रहेछ यार। दिनु गइसक्यो गइसक्यो गइसक्यो।
मलाई मेरो साथीले दिएको थियो दिदीले। त्यस्तो नभन्नु न अहिले दिदी, फेरि हेर्ने मैले होला, मैले भेले साइकलमा पेल्ले पेल्ले लिएको छु, गुण बिर्सिनु भयो हजुरले मेरो।
बिर्सेँ यार।
दिनु न,
ल निस्किने यार अब यहाँबाट।
त्यो दिनु अनि दिनु न दिदी, म जिस्केँ होइन फेरि लगाएर फेरि भक्की भागिदिन्छु नि भ्लग अफ गरेर। म खोकी लागेको, मलाई खोकी लाग्यो, हजुरले फाइदा उठाएको हो
होइन म एक्सर्साइज गरेको, कुदेको।
त्यस्तै लाग्यो। त्यो उठी त मलाई चाहिन्छ, हजुरको एक्सर्साइज गया भाडमा। यहाँ उफ्रिनु न। ए दिदी हजुर त हाफ पनि हुनुहुन्छ नि, आधी पनि
ए बल लिएर आऊ त,
बल त छैन।
हावा गएको हो।
हावा गएको थियो त्यहाँ, मागेको दिनु खोजेन, नलिएको, एउटा चाहिँ फुटिरहेको थियो
अर्को छ त लग न भाइ भन्दैछु त।
हो र। मेरो त चप्पलै चुड्क्यो दिदीले गर्दा।
मैले कहाँ चुकेँ, आफै मलाई खेदाएको होइन तिमीले।
आफै है, आफै।
अँ ओए ओए मा त अस्ति भर्खर आएको केटी दिदीलाई त सब मा कसम।
आफै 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 आफै
ओ यो त के हो, आफ्नो गाउँको भाइ पनि आफ्नो गाउँको भाइ पनि भाइ रहेन। तँलाई दिदी जान्दैन, म तँलाई देखाउँछु। तर चप्पल चाहिँ चुड्किनु हुँदैन थियो साला गोली स्टारको।
आफै खेल्दा खेल्दै चुटेको होइन, अन्त
यो चाहिँ साइकलले खाएको यार मेरो गाउँ।
खेल्दा खेल्दै चुटेको।
ल अब जानै पर्यो, के गर्नु।
म ड्राइभर बन्नु म त।
अह हुँदैन, हजुरलाई हाँक्न आउँदैन, मलाई विश्वास लाग्दैन किनकि
ल्याउ तिम्रो चप्पल चुड्केछ, म हाँक्छु।
भाइ
चलाउनुहुन्छ हजुरले साइकल चलाउनुहुन्छ त?
अब यो प्रेरणा दिदीले चाहिँ अब मेरो साइकल चलाउने रे। अब त्यो पालि एक्लै चलाए त ठिक छ, तर मलाई पनि लोड गरेर यो भाइलाई पनि विश्वास छैन म अब भोलि पनि बाँचेर यसको अगाडि आउनु सक्छु भनेर।
ओइ के हो यो पछाडि झिक झिक।
मेरो चप्पल हो, पक्नु, रोक्नु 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 रोक्नु, ए हिँड्नु न, केही हुँदैन। ल मलाई चाहिँ यहाँ गाह्रो लागिरहेछ पछाडि बस्नु, अब यो कसरी लम्काउनु रे, खोइ लम्क्यो। ल मलाई यस्तो डर लाग्यो, डरै लागेको छैन साँच्ची मलाई।
अनि क्या अब त राम्रो बाटो आएको छ नि त।
ओए दिदी ब्रेक छ है तल, तर त्यहाँ ओह्रालो छ, यो ओभर ओह्रालो छ। अब मैले कसरी पेलेको थियो मलाई थाहा छ,
ल म ब्रेक हान्दै लान्छु। मलाई साइकल चलाउन आउँछ हौ।
पत्याउँदिनँ म।
ल म ट्रिपल लोड हालिदिन्छु, यहाँ अगाडि एउटा पछाडि दुईटा।
ब्रेक ब्रेक भन्ने कुरा हुन्छ,
बिस्तारै हाँक्दैछु त हौ।
हजुरलाई त इन्डियाको भाइ बाहिर होला। ओ दिदी
मलाई आउँछ कि कसरी कन्ट्रोल गर्नु भनेर,
साँच्ची डर लाग्छ दिदी,
मलाई आउँछ कि कन्ट्रोल गर्नु भनेर।
मलाई विश्वास लागेको छैन। ओ साँच्ची यो दिदीले ल्यायो, ल्याउनु भयो।
ए यत्रो ओरा। ओइ ओइ
प्यारो दिदी, प्यारो दिदी।
किन उठ्नुहुन्छ? घन्टी छैन?
ओहो टिलिङ टिलिङ घन्टी नै मुख हो हाम्रो, घन्टी घन्टी नै छैन हाम्रो, हाम्रो घन्टी हाम्रो मुख हो। ओइ दिदी अर्को हल्लिँदो रहेछ, ठुल्ठुलो चक्का छ अनि चक्कै ठुल्ठुलो अनि ल
कस्तो हल्लिँदो रहेछ यार। फाइनली हाइवे आयो।
सबले देख्यो, आजै देख्यो, सबले आजै देख्नुपर्ने हो।
को हो त्यो?
त्यो साथी हो, तर अब हामीलाई दिदी भनेर पत्याएन भने जिन्दगी के भन्छ होला यसले त दिनदिनै यसले।
यहाँ हेर घर।
अब त्यही हो। फाइनली thanks for watching. जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भएको छ, कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला, के इम्प्रुभ गर्नुपर्ने छ भनिदिनु होला, इम्प्रुभ गर्नेछु। Thank you.